हामी हिजो जापान आएको, पहिलोचोटि यहाँ किचनमा खाना पकाउँदैछौँ। हाम्रो सेफ हुनुहुन्छ को अरे, छिरिङ सानले मासु पकाउँदै हुनुहुन्छ।
नेपाली स्वाद सुरु हुन्छ कि लसुन।
त्यो दाउरो दिनु त समात्दै गर्छु दाउरो।
देवबहादुरले यहाँ प्याज हाल्दै हुनुहुन्छ। कस्तो लागिरहेछ? फर्स्ट टाइम होइन?
भयो केटा, नेपाली स्वाद खान नखाएको धेरै भइसक्यो होइन।
कति दिन भयो?
तेल त धेरै भइसक्यो क्या हो, पानीमा म तैँले तेल त मुला अहिले भर्खरको त्यो त हाल्यो त।
पकाउन आउँछ? पकाउन आउँछ कि नै?
ए, हामी कुक सिकेको यार 10 वर्ष चाहिँ।
र
मैले त खाएकै हो 25 वर्षदेखि त मासु हे पकाउनु त अब अलिक भर्खर भर्खर हो।
उता नेपालबाट ल्याएको कुकरमा छिरिङ सानले भात पकाउँदैछन्,
पकाउनु किन नआउने र म?
होइन, भर्खर भर्खर पकाउनु हुन्छ खासै।
यता मासु हाल्दैछन्।
घरमा आमाले पकाएपछि मैले त पकाउनु झ्याउ लाग्थ्यो, आफै पकाउनु, मम्मीले पकाउनु आउँछ।
र
त्यो होइन,
ए यो तेल त साँच्ची त्यो हाम्रो घरको कस्तो तोरीको तेल होइन नि त होइन, त्यही भएर कस्तो उस भनेर म त पानी जस्तो देखिरहेको म त त्यही भएर।
अझ नेपाली यहाँको त
यो के को तेल हो है?
ठुल्ठुलो खाना यार।
खै के को तेल हो त्यो खाने तेल होला, पक्कै लाउने तेल होइन होला।
होइन होइन, के को तेल भन्ने त ओलिभ ओइल भन्ने हो कि के? ओलिभ ओइल त महँगै हुन्छ।
महँगै त हालेर ल्यायो, 1 किलोलाई कति हाल्यो? 1 लिटरलाई।
यो क्याप्सिकम भन्ने तेल हो कि?
त्यही त होइन, म त तोरीको तेल भन्नु बसिरहेको थिएँ, त्यही भएर कस्तो त भिन्डी भनेर।
यता हाम्रो मासु कति चाँडो चाँडो काटेको यार, के हो पहिला बुचरमा काम गर्थ्यो क्या?
हामी जापान हो यार।
यो 1100 कति अरे, 1160को मासु है, 2 किलो। यति खुर्सानीलाई कति हो? कति हो यार? 200 रुपियाँ। यो पाँचवटालाई 290, यो पाँचवटालाई 200, यसलाई 200,
200 हालेर भन्ने नि,
यो 200 होइन, त्यस्तै थियो कति।
सुरु भइसक्यो केटा।
छिरिङ सानको सिटी लाग्यो। ए यार, बासमती राइस पकाएपछि अलिकति सिटीमा ए पानी धेरै हुन्छ अरे क्या।
पानी धेरै हुन्छ, त्यही भएर अलिकति लाग्छ। उसले टाढो कसैले लेखेन त्यो एउटा पानी जानु
पानी धेरै भएछ।
अलिकति
बन्द गरिदेऊ नि त।
अब भयो। अब कहाँ राख्ने भात पनि दिनु हाल्छ। पाक्यो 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 पाक्यो, निभाइदिनु हुन्छ, पाकेछ अब
पाक्यो पाक्यो।
बखा बखा चढ बन्द गरिदिनु ल,
यो होइन भयो त, त्यति भयो। अहिले एकछिनमा बाफै पाकिन्छ क्या अब।
छोडिदिनु त्यसो भए।
छोड्यो होइन, मलाई त्यो राख्ने ठाउँ खोजिरहेको थिएँ क्या अलिकति। तर
छिरिङ सानको काम भ्याइयो त्यसो भए। कस्तो लाग्यो त?
हालिदिइहाल्ने यतिकै
देवबहादुर
अब के त
बहिनी भएको छैन यता।
मासु पनि भुटिन्छ नि सँगै।
ल छोड्दै आफ्नो
यो ढिलो भयो क्या,
ल है, देवबहादुरले चाहिँ मासु पकाएको कि नै अहिलेसम्म?
त्यो तेलमा पानी पनि भिज्नु हुँदैन। हाम्रो यो तेलमा क्या प्याज पकाउनु भने कति टाइम लाग्छ त्यो तेल भएर त खालि त्यो हो कि
कस्तो पकाउनु यार। काठमाडौँ एक्लै बस्ने यार, बस्ने यार मान्छे यार।
हेरौँ है त, आज मैले भिडियो युट्युबमा हालिदिन्छु देवबहादुरले।
सामान हुनुपर्छ खतरा। रेडियो खुकुरी
तेल त भएन, सस्तो थियो कि त हाल्ने हाल्छ।
होइन,
चढेको मलाई एउटा मात्रै कालो अनि बाँकी सबै भएन। तलै राख, तलै राख, केही नभए
अब हाल्दै हाल्दै मासु
ठिक छ क्या, दामी
अलि नचप, दामी खाना नचप नचप, फोन गर्न तलै राख।
भइहाल्यो।
दामी छ क्या। भयो केटा, अब यहाँ नेपाली स्वाद आउन अब भिडियो फेरि 10 मिनटको होला यार।
पहिले पकाएको भन्दा देवबहादुरले पकाएको चिकन।
ओइसी नै ओइसीसँग
यसो जहाँ
पऱ्यो म यहाँ खोजिदिँदै गर्छु। यो फोहोरहरू चाहिँ कहाँ खली हो त साथी?
कोठामा जाने होला।
आफ्नो कुरा
त्यो भनेन फुटाउने र तिर्कोवाला रहेछ।
झ्याप्प त्यसले गरेको होइन आनन्द।
अहिले म सोध्न त्यो ऊबाट सोधेको छु नि तिमीहरूले फोहोर फाल्ने चाहिँ कसरी सोधेको छैन मलाई।
सोध्नुपर्छ नि त, एक त मात्रै होइन। सुन्नासन
चित्त गाएर तल जाने होला।
के छ के छ घर?
एउटा केटा आएको नि घर, गाएर तल जाने।
ए उनीहरूले पो के के चाउचाउ खान्छ नि, हामीले त भात खानु पर्ने होइन। उनीहरूले पो खान्छन्, हामीले त भात खानु पऱ्यो नि।
हाम्रो त एकदम यार
पछि सुई हालिदिने रहेछ नि त।
गरौँ न, अब टिभी हेर्दै खाने रहेछ नि त।
यो पखालेर होइन
यो चाहिँ जापानिज तेल हो।
काट्नु होइन, लसुन ठिक छ नि त।
बरु यसरी यसरी यहाँ
कस्तो फिल भइरहेको त, कस्तो फिल भइरहेको?
एकदम।
पानी आज आइरह होला होइन?
तर यार तपाईँ त यार सेफ नै आइज यार। कुन होटेलको सेफ हो पहिला?
लुम्बिनी त यो इन्चको दिनले 3 दिन गुराई
सान्दैन कुरा हो, सान्दैन कुरा है।
働いた経験がありますね。
Lumbini के के गरेको छ
अब चाहिँ यो सुक्ने कि
तोरिनीको?
तोरिनीको नै सुकेर मजाले डन हुनुपर्छ।
त्यही त पानी निस्क्यो।
बल्ल नुन हाल्दा रेडी हुन्छ। सुक्नुपर्छ एकछिन। यो फ्रिजमा राखेको फ्रोजन आइटम यस्तै हुन्छ क्या।
के टाइम लाग्छ।
सुविधा उसलाई नेपाल बजारको उनीहरू हुने रहेछ कि यो उस भयो फ्रिजको धेरै भयो कि त।
साल डाँडा भलिबल, अस्मित भलिबल प्लेयर भएर यार यहाँ के हो, सेफ भएर आएको। ल जापानिज मासु चाहिँ धेरै पानी निस्किन्छ।
लुगा सुगा धोएर सुकाइदिएँ। तिम्रो झिल्का
अनि सुरुमा त त्यस्तै जति भयो
यो फ्रिजमा राखेको मासु भएर पानी चाहिँ सुकेन त। यो हेर कस्तो पानी आएको यार, झोल त हाल्नै पर्दैन त। अहिले बिचरा यो भिडियो हेर्ने मान्छे पनि के पकायो होला भन्ला नि है।
त्यस्तो यार।
कस्तो हुँदो रहेछ यो होइन, पर्फेक्ट हुँदा।
हालिदिउँ क्या यो
नफाला यार, त्यो त मसला सबै त्यहीँ छ।
सुक्छ कि
पानी सुकेन है, झन् धेरै पानी आएछ।
भात कस्तो भयो एकछिन।
पहिलोचोटि जापानमा भात पकाएको केटाहरूले है, बब्बाल देश। ल हाम्रो कुकले भात चाहिँ सही पकाउनु भयो,
तरकारी अब सक्सेस हुन्छ कि हुँदैन हेरौँ क्या।
हुन्छ होला।
कसको यो
यो कम्पनीको मासु चाहिँ पानी आएछ धेरै, किन होला पानी आएको तपाईँको विचारमा के लाग्छ?
तपाईँ मजाक नगर्नु हेर, यो फ्रोजन आइटम हो कि फ्रिजमा राखेपछि अनि अब अलि
ए त्यही भएर हो, मिठो हुनु पऱ्यो है।
पानी सुकेर यहाँ नुन मसला हालेपछि त्यसै नेपाली स्वाद आइहाल्छ नि।
ल 3-4 दिनपछि पहिलोचोटि होइन नेपाली स्वाद खान लाग्यो। मासुमा धेरै पानी भएपछि टेक्नोलोजिया,
त्यसै तपाईँले त देखाउँछ कि कसलाई?
अस्मितको टेक्नोलोजिया,
मासु पाकिसक्यो, यहाँ पानी नसुकेर तनाव भएर है।
त्यही भएर टेक्नोलोजिया लाग्यो।
कोही त दाइजो हुने
बल्ल उहाँले नुन, जापानिज नुन, नेपालबाट ल्याएको मसला होइन,
नेपाली स्वादको लागि होइन।
के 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 छ यहाँ भन्नु त? खुर्सानी रहेछ, बेसार, नुन, मसला है, पहेँलो पहेँलो हुनुपर्छ है।
थाहा छैन
इन्डक्सनले टुटुट टुटुट गर्दो रहेछ, किन हो गरेको त्यस्तो?
खै यार, यो मासु भुट्ने छैन यार,
यसले त पाकिसक्यो भन्छ त,
बन्द भएको यो
हो र? यो तात्यो होला नि त, त्यही भएर
डढे जस्तो हुनुपर्थ्यो कि भएको।
तपाईँलाई चिनेन क्या यार यसले, त्यस्तो लाग्यो मलाई।
मैले इन्डक्सनको सिस्टम बुझेन यार। अझै
बिस्तारै गरेपछि बुझिन्छ नि त। अब चाहिँ केही होला होला जस्तो छ है।
सुकेपछि यहाँ ए हाम्रो सराफ खै हिजोको
10 रुपियाँ
केही पानी हुने भए त भयो त।
खुर्सानी, खुर्सानी होइन, लसुन हाम्रो सेफले सब हालिसक्नु भयो, पानी हाल्न मात्र बाँकी छ।
नम्बर वान सेफ हो।
पैसे
खानुभन्दा अगाडि
हेर्दै खाम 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 भयो यार बल्ल।
कोसिस हो
3-4 दिन भयो यस्तो देख्न नपाएको यार। फाइनल्ली अब पाक्न पाक्न लाग्छ हाम्रो देवबहादुर सानले पकाएको मासु।
खाएको
मुमा नाइ
खानु ट्राई गर्ने हो र?
खै
ट्राई गर। उस छैन फेरि मान्छे कस्तो पचाइरह भनेर।
पुरै होइन, यो अपार्टमेन्टै बसेको छ कि। हाम्रो कुक चाहिँ हुनुहुन्छ अस्मित।
टमाटरको टमाटर न बिना टमाटर भएर बस्ने।
टमाटर
अर्कोचोटि ल्याउन
बाबा ल्याएर
कम महँगो थियो, मासुभन्दा महँगो थियो भन्छ।
त, अर्कोचोटि ल्याउन नि त टमाटर, केही छैन।
साँझ लिएर आउनु।
एउटा कुरो बनाउँछ।
फेरि जाने त्यहीँ अस्ति हिजोकै बिहानकै ठाउँमा।
खाना चाहिँ बनाउने रहेछ नि।
अँ हुन्छ, त्यो पनि अहिले भात सात खाइहाल्यो आजको लागि त।
झिलिमिली मेरो कसैले छुट्याउनु पर्दैन।
ल फाइनल्ली अस्मित शानले खाना मासु, नेपाली मासु, ए जापानिज मासु पहिलोचोटि पकाएर रेडी पार्नुभयो।
झिलिमिली। कहाँबाट गाउँबाट?
यसको प्रतिक्रिया दिनु होला।
के
ओइसी छ
केटा हो यो मान्छे जापानिज त तेरै हातमा बियरको क्यान भइरहेको छ।
ओइसी सोप।
फाइनली यो।
फाइनल लुक यही त हो।
बेकार भयो।
ल
2 मिनट।
मजाले गफ हानेर बसिरहेको थियो अनि
एक सिटी त थाहा पाउनु।
ल thank you so much है,
सुकुसी नारायण मासी सुकुसी नारायण मासी जाने।
आइसकेको थियो।
thank you so much chef.
हो।